बोलो शिव महापुराण की जय। यसै प्रकारबाट ब्रह्माजीले भन्नुभयो, म अब सर्वोत्तम भगवान साम्ब सदा शिवको पूजाको विधि बताउँछु। सुन्नुहोस्, ध्यान दिएर अब सुन्नुहोस् है सबैले, किनकि यो कलिकालमा धेरै सामाजिक सञ्जालमा कथाहरू देखिन्छन् हैन, भिडियोहरू पनि देखिन्छन्। भगवानलाई यो चढाउनु हुन्छ, यो चढाउनु हुँदैन, ऊ चढाउनु हुन्छ, ऊ चढाउनु हुँदैन, कसरी यो हुन्छ, कसरी ऊ हुँदैन, एकदमै दोधारमा छौँ। तर म आज सम्पूर्ण भक्तवृन्दहरूलाई प्रणाम गरेर शिव पुराण अन्तर्गत आज शिव पूजाको सर्वोत्तम विधिको बारेमा बताउँदैछु। बोलो शिव महापुराण की जय। जब ब्रह्माजीले सम्पूर्ण ऋषिहरूलाई ध्यान दिएर सुन्नका लागि आह्वान गर्नुभयो, जो पनि उपासक हुनुहुन्छ, जसले पनि भगवान शिवको उपासना गर्नुहुन्छ, उहाँ ब्रह्म मुहूर्तमा उठ्नुपर्छ। ब्राह्मो मुहूर्ते भनेको छ। ब्रह्म मुहूर्तमा उठ्नै पर्ने हुन्छ। उठेर जगदम्बा पार्वती सहित भगवान शिवको स्मरण गर्नुपर्छ। ब्रह्म मुहूर्तमा उठेर आफ्नै ओछ्यानमै बसेर भए पनि भगवान शिव जगदम्बा पार्वतीजीको स्मरण गर्दै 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 सम्झिनुपर्छ तथा आफ्नो शिरलाई झुकाएर भक्तिपूर्वक उहाँसित यस प्रकार प्रार्थना गर्नुपर्छ। भगवानलाई भन्नुपर्छ, उठ्नुहोस् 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 प्रभु, मेरो हृदयमा शयन गर्ने भगवान उठ्नुहोस् भन्नुपर्छ। किनकि हाम्रो हृदयमा त भगवान हुनुहुन्छ नि, होइन आमा? हामी उठिसकेपछि त उहाँलाई पनि त उठाउनु पर्यो। हजुरले आफ्नो छोरालाई कति माया गर्नुहुन्छ, छोराले खायो कि खाएन, कता गयो, के गर्यो, के गर्दैछ, के चक्करमा छ, कता छ, सबै कुराको चिन्ता हुन्छ कि हुँदैन आमा? हुन्छ नि। यसै प्रकारबाट भगवानको पनि एउटा वात्सल्य भावले चिन्ता लिएर भगवान प्रभु उठ्नुहोस् उठ्नुहोस्, मेरो हृदयमा शयन गर्नुहुने देवता उठ्नुहोस्, हे उमाकान्त हजुर उठ्नुहोस् भनेर ब्रह्माण्डमा सम्पूर्ण सम्पूर्ण संसारलाई मङ्गल गर्नुहोस्। म धर्मलाई जान्दछु तर मेरो त्यसमा प्रवृत्ति हुँदैन, म अधर्मलाई जान्दछु तर म त्यसबाट टाढा हुन पाउँदिनँ। हे महादेव, तपाईँ मेरो हृदयमा स्थित भएर मलाई जस्तो प्रेरणा दिनुहुन्छ म त्यस्तै गर्नेछु भनेर हे प्रभु मलाई सद्बुद्धि दिनुहोस्, कहिले पनि म नराम्रो कर्ममा लाग्दै नलागौँ, नराम्रो भनेर कसैको पनि भन्नै नपरोस् न हे प्रभु, कसैको कुरा पनि काट्नै नपरोस्, फल्नाले कमायो, फल्नाले जमायो, ढिस्काले कमायो, ढिस्काले कमाइने भन्नै नपरोस् नि प्रभु नारायण भनेर यसरी भगवान शिवलाई भन्ने भक्तिपूर्वक यो वचन भनेर तथा गुरुको चरणमा स्मरण गर्ने, गुरुदेव आफ्नो जो गुरु हुनुहुन्छ उहाँको चरणमा पनि स्मरण गर्ने। गुरुर्ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरवे नमः। गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरवे नमः भनेर गुरुदेवको चरणमा पनि ध्यान गर्ने, जसले अन्धकारबाट एउटा उज्यालोमा लिएर जानुभएको छ भगवान पछि गुरुदेवलाई पनि स्मरण गर्नुपर्छ। त्यसपछिबाट गुरुदेवको चरणमा स्मरण गरिसकेपछि मलमूत्र त्याग गर्नका लागि दक्षिण दिशातर्फ जानुपर्छ। अब बाथरुम अहिले कहाँ छ कहाँ छ हैन, सकेसम्म मलमूत्र त्याग गर्नका लागि जहिले पनि दक्षिण दिशातिर, आफू जहाँ छौँ जे गर्दैछौँ त्यहाँबाट हामीहरू दक्षिण दिशातिर पलायन हुनुपर्छ, दक्षिण दिशातिर हामीहरू जानुपर्छ भनेर यहाँनिर शिव महापुराणमा साक्षात् बताइएको छ। ल हेर्नुहोस्, दिशा पिसाब गर्नका लागि जानु पर्यो कहाँ? दक्षिण दिशामा जानुपर्छ भनेर बताइएको छ। अरू दिशामा होइन, हामीहरू केवल दक्षिण दिशातर्फ नै प्रस्थान गर्नुपर्छ। अब हामीहरू कहाँ गइन्छ त्यो हेर्नु पर्यो। हामी अन्तै दिशामा गइन्छ भने त्यो शास्त्र विरुद्ध छ भन्ने कुरा बुझ्नु पर्यो। त्यसपछिबाट माटोहरू लिएर, पहिला माटोहरू लिएर गर्ने चलन थियो, अब आजकल त्यस्तो छैन, जलले शुद्ध हुने, हात धुने, साबुन पानीले, अब जे जे छ त्यो गर्ने, हात गोडाहरू धुने, दतिवनहरू गर्नुपर्दछ। सूर्योदय हुनुभन्दा पहिला नै दतिवन गरी अञ्जुलीमा जल लिएर मुखलाई 16 पटक कुल्ला गर्नुपर्छ। अञ्जुलीमा जल लिने अनि 16 पटक कुल्ला गरेर आफ्नो सम्पूर्ण चिजलाई चाहिँ पवित्र बनाउनुपर्छ। आफ्नो शक्ति अनुसार सबै कर्महरू गर्न सकिन्छ। देवता तथा ऋषि हो, षष्ठी, प्रतिपदा, अमावस्या र नवमी तिथि तथा रविवारको दिन शिवभक्तले यत्नपूर्वक दतिवनलाई त्याग दिनुपर्छ। षष्ठी तिथि, प्रतिपदा तिथि, अमावस्या र नवमी तिथि र रविवारको दिन शिवभक्तले यत्नपूर्वक दतिवनलाई त्याग दिनुपर्छ, गर्नु हुँदैन भनिएको छ। फुर्सद अनुसार नदी आदिमा गएर अथवा घरमा नै राम्ररी स्नान गर्नुपर्छ। मनुष्यले स्नान र समयको विशुद्ध स्नान गर्नु हुँदैन, समयको विरुद्ध स्नान गर्नु हुँदैन, सही समयमा स्नान गर्नुपर्छ। रविवार, श्राद्ध, संक्रान्ति, ग्रहण, महादान, तीर्थ, उपवासको दिन अथवा असौज परेको समयमा मनुष्यले तातो पानीले स्नान गर्नु हुँदैन। शिवभक्तिले युक्त मनुष्य तीर्थ आदिमा जताबाट बहाव आएको छ त्यतै फर्किएर स्नान गरून् भनिएको छ। ल हेर्नुहोस् कति नियमहरू छन्। हामी 8 बजे उठेर हाई हाई गर्ने अनि व्रत, तर भगवान्ले फल दिनु भएन मलाई भन्ने, स्याउ र केरा कता छन्, मिठो मिठो कता छ भनेर ट्वाल ट्वाल्ती आँखाले हेर्ने, दिनभरि व्रत बस्दा पनि भुनभुनाउने, अनावश्यक कुरा गर्ने, फोन हेर्ने, डिस्को नाच्न थाल्ने गर्ने। अन्तिममा 2 वर्ष भयो, 3 वर्ष भयो गुरु व्रत बसेको, 20 को 19 भएन, भगवान त रोइनछन् कि क्या हो अरे हजुर रननन पारो ताछ। नियम चाहिन्छ नि त, नियम जेको पनि नियम चाहिन्छ। दुध खानका लागि के गर्नु पर्यो कि खन्ती डेरीबाट ल्याउनु पर्यो। पहिला पहिला डेरी थिएनन्, घाँस काट्नु पर्यो, कुँडो पकाउनु पर्यो, अझ भैँसी थारै भए पनि काम गर्नु पर्यो नि, पर्यो कि परेन? थारै भए पनि पछि हुने दुधका लागि पालन गर्नु पर्यो, पछिको फलका लागि। यति दुःख गरिसकेपछि दुध आउँछ। भगवान साम्ब सदाशिव प्रभुलाई पनि प्राप्ति गर्नका लागि केही न केही त नियम होला। जो नुहाउनुभन्दा पहिला तेल लगाउन चाहन्छ त्यसले विविध एवं निषिद्ध दिनहरूको विचार गरेर मात्रै तेल लगाउनुपर्छ। जो प्रतिदिन नियमपूर्वक तेल लगाउँछ उसका लागि कुनै पनि दिन कुनै पनि छैन। अथवा जो तेल इत्र आदिबाट बासित छ त्यसलाई लगाउन कुनै दिन पनि दोष छँदै छैन। श्राद्ध, ग्रहण, उपवास र प्रतिपदाका दिन तेल लगाउनु हुँदै हुँदैन। ल हेर्नुहोस्, कहिले तेल लगाउनु हुन्छ, कहिले घस्नुहुन्छ, कहिले हुँदैन। श्राद्ध ग्रहणको दिन, उपवास बसेको दिन, प्रतिपदाको दिन तेल लगाउनु हुँदैन भनिएको छ है। यो कुरा बुझ्नु पर्यो। ग्रहणलाई छोडेर अरू कुनै पनि दिनमा तोरीको तेल लगाउँदा दोष लाग्दैन। यसरी देशकालको विचार गरेर मात्र विधिपूर्वक स्नान गर्नुपर्छ। स्नानको समय आफ्नो मुखलाई उत्तर अथवा पूर्वतिर फर्काउनुपर्छ। स्नान गर्दा कि त उत्तरतिर आफ्नो मुख फर्काउनु पर्यो कि त पूर्व दिशातिर फर्काउनु पर्यो। दक्षिण र उत्तर दिशामा सकेसम्म दक्षिणतिर र पश्चिमतिर चाहिँ पार्नु हुँदैन भनेर यहाँनिर बताइएको छ। अब यो चिजलाई पनि हामीले हेर्नु पर्यो। अर्को कुरा भनेको वस्त्र धारण गरी कहिले स्नान नगर्नु। शुद्ध वस्त्र धारण गरी इष्टदेवको स्मरण गरेर स्नान गर्नुपर्छ। जहिले पनि वस्त्र धारण गरेर स्नान गर्नुपर्छ। नग्न स्नान शास्त्रद्वारा वर्जित गरिएको छ, तर शुद्ध वस्त्र लगाएर स्नान गर्ने। जहिले पनि त्यो फोहोरो पुरानै कपडा लगाएर स्नान गर्ने होइन, नयाँ कपडा लगाएर स्नान गर्ने, त्यसलाई अन्तिममा निचोर्ने, अर्को कपडा फेर्ने, त्यसलाई सुकाउने अनि अर्को दिन फेरि त्यही वस्त्रद्वारा स्नान गर्न सकिन्छ। वस्त्र शुद्ध होस्। जुन वस्त्रलाई अरूले धारण गरेको छ तथा जसलाई आफैले रातमा धारण गरिएको छ त्यसबाट तब स्नान गर्न सकिन्छ। जब त्यसलाई धोइन्छ, धोइसकेपछि मात्रै स्नान गर्नुपर्दछ। यस पश्चात देवताहरू, ऋषिहरू तथा पितृहरूलाई तृप्त दिने तर्पण गर्नुपर्छ। त्यसपछि धोएको वस्त्र पहिरिएर आचमन गर्नुपर्छ। हे श्रेष्ठ मुनिवरहरू, त्यसपछि गोबर आदिले लिपपोत गरी स्वच्छ गरिएको शुद्ध स्नानमा गएर त्यहाँ सुन्दर आसनको व्यवस्था गर्नुपर्छ। त्यो आसन विशुद्ध काठले बनेको फराकिलो तथा चित्रमय हुनुपर्छ। यस्तो आसन सम्पूर्ण अभिष्ट फलदायक रहनेछ।
त्यसमाथि बिछाउनका लागि यथायोग्य मृगचर्म आदि ग्रहण गर्नु। शुद्ध बुद्धि भएका पुरुषहरूले त्यस आसनमा बसेर भस्मद्वारा त्रिपुण्ड लगाउन्। त्रिपुण्डले जप तथा दान सफल हुन्छ। भस्मको अभावमा त्रिपुण्डको साधन जलादि बताइएको छ। यसरी त्रिपुण्ड धारण गरी मनुष्य रुद्राक्ष धारण गरून् र आफ्नो सन्ध्योपासनादि नित्यकर्मको सम्पादन गरी पुनः भगवान साम्ब सदा शिवको आराधना गरून्। ल हेर्नुहोस्, नियमहरू कति छन्। तत्पश्चात 3 पटक मन्त्रपूर्वक आचमन गर्नु अथवा गङ्गा बिन्दु यस्तो उच्चारण गर्दै एक एक पटक आचमन गर्नु। तत्पश्चात त्यहाँ शिवको पूजाका लागि अन्न र जल ल्याएर राख्नु। अरू कुनै पनि जुन वस्तु आवश्यक छ त्यसलाई यथाशक्ति जुटाएर आफ्नो नजिक राख्नुपर्छ। भगवान शिवको पूजा यथाशक्य गर्नुपर्छ, सकेको पूजा गर्नुपर्छ, जति सकिन्छ त्यति गर्नुपर्छ भनेर यहाँनिर बताइएको छ। भगवानको पूजा गर्ने, शिवलिङ्गमा जल चढाउने, जल चढाइसकेपछि अक्षताहरू चढाउने, नटुक्रिएको अक्षता हुनुपर्छ, बेलपत्रहरू चढाउने, बेलपत्रको महत्त्व अद्भुत छ, दुबोहरू चढाउने, पैसाहरू चढाउने, जनैहरू चढाउने, फलहरू चढाउने, वस्त्रहरू चढाउने। कर्म भनेको यिनै हुन्, सम्पूर्ण कर्म भनेको यिनै हुन् र हामीले त्यही अनुसार अगाडि बढ्नुपर्छ। प्रत्येक मुखमा ध्यान अनुसार यथोचित अभिलाषा गरी कमल, शतपत्र, शङ्खपुष्प, कुशपुष्प, धतुरो, मन्दार, द्रोणपुष्प, तुलसी दल तथा बेलपत्रद्वारा पराभक्तिको साथ भक्तवत्सल भगवान शङ्करको विशेष पूजा गर्नुपर्छ। यी फुलहरूबाट पूजा गर्नुपर्छ। अन्य सबै वस्तुहरूको अभाव भएमा शिवलाई केवल बेलपत्र मात्र भए पनि अर्पण गर्नुपर्छ, तर बेलपत्र जरुर चाहिन्छ। अनि बेलपत्र भएको खण्डमा अरू भनेको सकिन्छ भने चढाउने, सकिँदैन भने आवश्यकता छैन। त्यसपछि भगवान शङ्करलाई घृतपूर्ण बत्ती अर्पण गर्नुपर्छ। त्यसपछि घृतपूर्ण बत्तीहरू अर्पण गरिसकेपछि भगवान निकै खुसी हुनुहुन्छ। त्यसपछि प्रार्थना गर्ने, भगवानलाई पुष्पाञ्जली, सारा कर्महरू गरेर भगवानलाई नमस्कार गर्ने, प्रणाम गर्ने भनेर यहाँनिर बताइएको छ। भगवान शिव जहिले पनि सुगन्धित पुष्पमा खुसी हुनुहुन्छ। सुगन्धित पुष्पमा भगवान खुसी हुनुहुन्छ। ब्रह्मा भन्नुहुन्छ, हे नारद, लक्ष्मी प्राप्तिको इच्छा भएकाले कमल, बेलपत्र, शतपत्र र शङ्ख पुष्पले भगवान शिवको पूजा गरून्। यदि 1 लाखको सङ्ख्यामा यी पुष्पद्वारा भगवान शिवको पूजा गरिन्छ भने सारा पापहरू नष्ट हुन्छन् र लक्ष्मीको पनि प्राप्त हुन्छ। यसमा कुनै पनि शङ्का मान्नु परेन। प्रत्येक पार्थिव लिङ्गमा मन्त्रसहित पुष्प, नटिक्रिएको चामलको अक्षता र सुगन्धित चन्दन चढाएर अखण्ड जलधाराले अभिषेक गर्नुपर्छ। त्यसपछि प्रत्येक पार्थिव लिङ्गमा मन्त्रसहित राम्रा राम्रा बेलपत्र अथवा शतपत्र र कमल पुष्प समर्पित गर्नुपर्छ। धूप दीप नैवेद्य अर्घ आरती प्रदक्षिणा नमस्कार क्षमा प्रार्थना र विसर्जन गरी जसले ब्राह्मण भोजन गराएको छ, यो सारा कर्म गर्ने व्यक्तिहरूलाई विशेष पुण्य मिल्छ। कारागारमा परेका मनुष्यले 1 लाख पार्थिव शिवलिङ्गद्वारा भगवान शङ्करको पूजा गर्नुपर्छ। रोगग्रस्त भएका छन् भने त्यसको आधा अर्थात् 50,000 पार्थिव शिवलिङ्गद्वारा पूजा गर्नुपर्छ। जसलाई कन्याको आवश्यकता छ त्यस्ता मनुष्यले आधा अर्थात् 25,000 पार्थिव शिवलिङ्गको पूजा गर्नुपर्छ। जो विद्या प्राप्ति गर्न, विद्या ग्रहण गर्न चाहन्छ त्यसले पनि आधा पार्थिव लिङ्गबाट शिवको अर्चना गर्नुपर्छ। जसलाई बाणीको अभिलाषा छ उसले घिउले शिवको पूजा गर्नुपर्छ। अभिचारादि कर्महरूमा कमल पुष्पहरूबाट शिव पूजाको विशेष विधान रहेको छ। यस प्राप्ति गर्नका लागि त्यति नै सङ्ख्या बताइएको छ र वाहनादि प्राप्तिका लागि 1000 पार्थिव लिङ्गको पूजा गर्नुपर्छ। मोक्ष चाहनेले 5 करोड कमल पुष्पले उत्तम भक्तिका साथ शिवको पूजा गर्नुपर्छ। ज्ञान चाहनेले 1 करोड कमल पुष्पले लोक कल्याणकारी शिवको पूजा गरोस् र शिवको दर्शन प्राप्त गर्ने इच्छुकले त्यसको आधा कमल पुष्पले भगवान शिवलिङ्गको पूजा गरोस्। जो मोक्षको अभिलाषा राख्छ त्यसले 1 लाख शिवको पूजा गरोस्, कुशहरूद्वारा शिवको पूजा गरोस्।
यसै प्रकारबाट आयुको इच्छा भएका पुरुष 1 लाख दुबोद्वारा पूजा गरोस्। 1 लाख दुबो बनाएर गनेर पूजा गर्ने, जसलाई गनौटा भनिन्छ नि, गनौटाहरू पुग्नुपर्छ त्यति नै। के कारणले गर्दा पूजा लगाइएको छ भन्ने कुरा हुन्छ। जसले आयु चाहिएको छ उसले 1 लाख दुबोद्वारा भगवान शिवको पूजा गर्नुपर्छ। रातो डाँठ भएको धतुरो पूजामा शुभदायक मानिएको छ। अगस्त्यको फुलद्वारा पूजा गर्ने पुरुषलाई महान यशको प्राप्ति हुन्छ। यदि तुलसी दलले शिवको पूजा गरियो भने उपासकलाई भोग र मोक्षको फल प्राप्ति हुन्छ। रातो र सेतो आँक अपमार्ग र अपमार्गहरूको पूजा गर्नाले भगवानको विशेष कृपा प्राप्ति हुन्छ। ल हेर्नुहोस्, भगवान शिवको पूजाको महिमा कति रहेको छ। कसैले भन्दै थिए भगवान शिवलाई तुलसी दलले पूजा गर्नु हुँदैन भनेर। आयो दाइ, किन हुँदैन? श्लोकै छ यहाँनिर। भुक्ति मुक्ति फलम तस्य तुलस्या पूजयेदपि अर्क पुष्पे पतापश कुब्जक हारकैस्तथा भनिएको छ। ल हेर्नुहोस्, तुलसी दलले भगवान शिवको पूजा गर्नुपर्छ भनेर बताइएको छ। समीपत्रद्वारा पूजा गर्ने, समीपत्रद्वारा पूजा गरी मनुष्य मोक्ष प्राप्ति गर्छ। बेलीको फुल चढाउँदामा भगवान शिव अत्यन्तै शुभ लक्षणा पत्नीलाई दिनुहुन्छ भनिएको छ। राम्री राम्री पत्नी पाउनका लागि चाहिँ पुष्पद्वारा पूजा गर्नु पर्यो। जुही फुलद्वारा पूजा गरिन्छ भने घरमा कहिले पनि अन्नको कमी हुँदैन। सिमालीको फुलद्वारा लोकमा शिवको पूजा गरिएमा मन अत्याधिक निर्मूल हुन्छ। 1 लाख बेलपत्रद्वारा पूजा गरेपछि मनुष्यले आफ्ना सारा कामनाहरूलाई प्राप्त गर्छ भनेर भगवान शिवको पूजाको बारेमा बताइएको छ। चम्पा र केतुकीलाई छोडेर, केतकीलाई छोडेर, जो चम्पाको फुल हुन्छ र केतकीलाई छोडेर सबै चिजहरू भगवानलाई मान्ने छ। नरिवल, धूप, दीप, नैवेद्य सबै कुरा भगवानलाई अर्पण गर्न सकिन्छ भन्ने समनको कथा यस अध्यायबाट। रायोबाट गरिएको शिव पूजा शत्रु विनाशक बताइएको छ। 1 लाख रायोको दानद्वारा गरिएको शिवको पूजा निश्चित नै शत्रुका लागि घातक मानिन्छ। शत्रुनाशका लागि रायोबाट पूजा सेवा गर्नुपर्छ भनेर यहाँनिर शिव महापुराणमा बताइएको छ। बोलो शिव महापुराण के जय। यिनै चिज हुन्। शिव भगवानको पूजा गरिसकेपछि गौदान जरुरी हुन्छ। साँडेको दान गर्न पनि सकिन्छ। आजकल त अब पण्डितजीहरूले त्यो लिनुहुन्न हैन। सबै पूजा गर्ने, जलधाराहरू लगाउने, गङ्गाजलको धाराले यदि रुद्राभिषेक गरिन्छ भने भगवान शिवको कृपा अद्भुत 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 सधैँभरिका लागि रहनेछ। बोलो शिव भगवान की जय।